नमस्ते गाइज, आजबाट चाहिँ हाम्रो कालिन्चोक यात्रा सुरु हुँदैछ।
900 खोला तरेरै जाउँला, उडेरै जाउँला।
अहिले चाहिँ हामी बाबु लडी दोलखाको भीमसेन मन्दिर जाँदैछौँ। यतापट्टि तिमीलाई पनि आइम बाबु पनि छ। ल आइस, जाडो भएको छैन? आइम कस्तो भइरहेछ?
हावा त लागिरहेको छ, चिसो छ, तर बच्चाहरूले जाडो भएको छैन भनेर मलाई भन्न लाज लागिरहेको छ।
अब हामी दोलखा भीमसेन मन्दिरमा पुगेका छौँ।
चारों धाम आए हैं, बजाओ ढोल स्वागत में, मेरे घर राम आए हैं। कथा शबरी की जैसे जुड़ गई में।
अब हामी दोलखा भीमसेनको दर्शन गरी कुरी बजार पुग्न लाग्दैछौँ। यो देखिएको दृश्य चाहिँ कुरी बजार नजिकैको हो। यो देखिएको दृश्य चाहिँ कुरी बजारको हो। रात पर्न लागिसक्यो भएर अलिकति भिडियो चाहिँ अलिकति अँध्यारो अँध्यारो पनि देखिएको छ। यहाँबाट देखिएको यो रिसोर्ट चाहिँ यहाँ जुम गरेको छु मैले, त्यो चाहिँ त्रिपुरा रिसोर्ट हो। त्यहीँ चाहिँ हामी बस्ने कुरा छ। यो दृश्यमा मैले जुम गरेको छु, यो चाहिँ के कालिन्चोक भगवतीको मन्दिरको हो। हामी भोलि जान्छौँ त्यहाँ। हामीले कुरी बजारतिर यसो टिकटक पनि बनायौँ एक दुईटा।
ना वो चेहरा नूरानी कहीं, कहीं दिल वाली बातें भी ना, ना वो सजरी जवानी कहीं, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, ना तो हंसना रुमानी कहीं, ना तो खुशबू सुहानी कहीं।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो।
बेलुका साँझको समय एकदमै चिसो छ, हावा एकदमै चलेको छ, त्यही पनि
कुरीको
बुढीले होइन होइन, भिडियो खिच्नुपर्छ यो घाम अस्ताउने बेलामा भनेर यो जाडोमा काम्दै काम्दै गएर यसो यहाँ भिडियो अलिअलि खिच्ने काम भयो।
कुरी बजारको साँझ पखको
यता सनसेट, यता टल्किएको माउन्टेन।
यता सनसेट यहाँ छ। यो चाहिँ यहाँबाट हामी प्रत्यक्ष रूपमा देखिन्छ। यहाँबाट कालिन्चोक भगवती मन्दिर यहाँबाट देखिरहेको छौँ हामीले।
यता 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 भ्यू।
म चाहिँ जाडो भए पनि यसो चौरमा नाच्दैछु, खुसियालीमा नाच्दैछु।
एउटा कस्तो दामी।
यहाँको रमाइलो दृश्यमा दुई चारवटा टिकटक पनि बनाउन भ्याइहालेँ मैले पनि। चाहिँ बेलुकीको घाम अस्ताउने बेलामा जुन पहाडमा देखिएको जुन छ है, त्यो चाहिँ घाम अस्ताउने बेलामा चाहिँ कस्तो हावा चाहिँ एकदम चलिरहेको थियो, त्यही पनि एकदमै दृश्य राम्रो लागेर रात पऱ्यो टिकटक बनाउँदा ओर्दा। अनि हामी यो बस्ने रिसोर्ट हो, त्यो रिसोर्टमा चाहिँ हामी आयौँ। आएर यसो बाहिरतिरको यो मनमोहक दृश्य साँझको बेला एकदमै देखिने। जाडो भएर मैले त यति बाक्लो लुगा लगाएको छु।
वाउ, कस्तो राम्रो नाइट भ्यू देखेको यहाँबाट त। यो त हाम्रो अर्को नेक्स्ट मेमोरेबल भिजिट हुने भयो है।
पनि बाबु
यो भ्यू देखेर त मलाई जाडै भएको छैन यार।
हो र ल आयुषलाई जाडो। अर्को रमाइलो पक्ष के भनेको जुन दिन हामी घुम्न गएका थियौँ त्यो त्रिपुरा रिसोर्टमा, त्यहाँ चाहिँ बङ्गालीहरू पनि आएका थिए। उनीहरू बङ्गालीहरूले गरेको त्यो रमाइलो, उनीहरूको त्यो गीत, उनीहरूको त्यो सङ्गीतमा हामीसँगै हामी बाबुहरू पनि तातो पानी पिनट छाँदेको खाँदैछन्। त्यो खाँदै चाहिँ यहाँको जे होस् दृश्यहरू एकदमै रमाइलो, बङ्गालीहरूको उहाँहरूको उनीहरूको कल्चर अनुसारको रमाइलो म्युजिकमा रमाइलो गरिरहनु भएको छ। हामी त्यो हेरेर रमाइलो मानिरहेका छौँ। बाहिरको दृश्य जुन रमाइलो हेरेर हामीले खानेकुराहरू पनि खाएर रुममा आएको छौँ। रुममा आए पनि उहाँ बाबुहरूलाई चाहिँ यहाँको चाहिँ ऊ खानु पऱ्यो अरे के चाउचाउ ब्यागमा भएको त्यो खानु पऱ्यो भनेर यहाँ खाएर रमाइलो गर्दैछ। यो चाहिँ हामी बस्ने रुम हो। म चाहिँ टन्न लुगा लाएर भिडियो बनाउँदैछु। उनीहरू चाहिँ बस्दै के भन्छ चाउचाउहरू खाएर बसिरहेछन्। जाडो छ एकदम, तर कोठा चाहिँ सबै कुराहरू सुविधा सम्पन्न भएको भएर खासै जाडो महसुस चाहिँ भएको छैन। भोलिपल्ट बिहान नुहाइधुवाइ सकेर घाम लागिसकेपछि धेरै चिसोमा नि हिँड्न नसक्ने भएर हामी चाहिँ केबल कार नचढ्ने हिँड्दै जाने भनेर चाहिँ हिँड्दैछौँ। यहाँ बाबु र आयम बाबु र आयम बाबुको मम्मी पनि हिँड्दैछन्। आयुष बाबु पनि राम्रोसँग हिँडिरहेको छ, खुसी भएर हिँडिरहेको छ। यो चाहिँ वरिपरिबाट देखिएको दृश्य हो।
ल लगभग हामी कालिन्चोकको गेटमा लगभग आइपुगेका छौँ। यहाँबाट देखिएको दृश्य हामी कालिन्चोकको दृश्य हो यो। यहाँबाट देखिने मनोरम दृश्य हिमाल यस्तो छ। यहाँबाट देखिने दृश्य हिमाल ठ्याक्कै घाम पनि हो। मन्दिर यहाँबाट यस्तो फर्याङ हुँदै जानुपर्ने हुन्छ। यहाँबाट हिँड्दा।
यो भर्याङ चाहिँ देख्दै डर लाग्ने, उक्लिनलाई पनि डर लाग्ने भर्याङ छ।
ल आऊ। ओम विघ्नहर्ता गणाधिपति मङ्गलमूर्ति नमः। यहाँबाट हिँड। यहाँबाट योभन्दा माथि पनि पहाड छ। ल यहाँबाट हेर, यहाँबाट देखेको हिमालयहरू देखिन्छ होइन। ल आऊ न, आऊ यता आऊ। आऊ न, आऊ। आइसक। हँ? डर लाग्यो? कहाँ डर लाग्यो? म बोकेर हिँड्छु, चिन्ता नगर।
खुसीको कुरा, आयुष बाबु यति सानो बच्चा पनि हिँडेर मन्दिर आइपुग्यो।
आयुष, कस्तो लागिरहेको छ तिमीलाई? लाइन छ नि है। ल यता लाइनमा आऊ। ल यताबाट लाइनमा आऊ, घन्टा बजाऊ। पूजा गर गणेश भगवान। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशकादिव धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि अपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्न तस्य न जायते।
होइन, लाइन बस्नु भनेको।
शुक्लाम्बरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये।
त्यहाँ के गर्ने हो?
अभीप्सितार्थसिद्धार्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहर तस्मै गणाधिपतये नमः।
त्यहाँ के गर्ने हो?
मङ्गलमूर्तये नमः। गं गणाधिपतये नमः।
बाबा, त्यहाँ के गर्ने हो? त्यहाँ के गर्ने हो?
यहाँ चाहिँ सहयोग गर्नेहरूले आवश्यक पऱ्यो भने सहयोग गर्नलाई हो। ल यहाँ यतापट्टिबाट आऊ, ल यहाँ उतापट्टि, उतातिर पछाडिबाट हेर्न न, यताबाट हो। त्यो दान पात्र हो होइन। अब भगवान् गणेशलाई नमस्कार गर्यो होइन। यहाँबाट अब लाइनमा बस्नु पऱ्यो सर, लाइनमा बस ल होइन। त्यो यो लाइन, यो चाहिँ कालिन्चोक भगवती मन्दिरको पूजाको लागि हामी यहाँ नरिवलको भोग दिने ठाउँ हो बाबु। यो चाहिँ अहिले पछि पूजा गरिसकेपछि आएर भोग दिने, ल भोग दिने ठाउँ हो है। यहाँ चाहिँ त्रिशुलीहरू, विभिन्न खालका त्रिशुलीहरू चाहिँ राखिएको हुन्छ है बाबु। ल लाइनमा बस्छ सर, लाइनमा बस। यहाँबाट लाइनमा बसेर यहाँबाट विभिन्न दृश्यहरू देखिन्छ। यहाँ चाहिँ कालिन्चोक माता हुनुहुन्छ होइन। तिमी लाइनमा बस्छ दुईजना, म एकचोटि त्यहाँ पर्सनको भिडियो खिचेर आउँछु। तिमी लाइनमा बस्छ, ब्याग समात, मम्मी बस्छ, मम्मीलाई यहाँ बस्छ, लाइनमा बस्छ तिमी पनि दुवैजना। दाजुभाइ पनि बस्छ, बहिनी दुईजना बस्नुपर्छ। बस न त्यहाँ लाइनमा बस। ल हात देऊ। ल ओम विघ्नेश्वराय नमः। यहाँबाट त पुरै पहाड होला र होइन। यहाँबाट यस्तै देखिन्छ, यहाँबाट चाहिँ देखिन्छ, यहाँबाट कालिन्चोक भगवती मन्दिर देखिँदैछ। यो चाहिँ मूल मन्दिर। यहाँ समातेर बस्छ त। ल मुख्य मन्दिरको फोटो र भिडियो खिच्नु मनाइ छ। भनेपछि भित्र गएर चाहिँ मोबाइल चलाउनु पाइएन होइन सर? ए हो, ए हस् हस्, उताबाट खिच्नुपर्ने छ। आइस त आऊ। ल आऊ ल। हामी लाइनमा छौँ अहिले है। ल त्यहाँबाट ल देखाउँ त मलाई, आइस मलाई पनि देखाउँ त। यहाँ कस्तो देखिएछ? देखियो।
आयुष।
यसरी चाहिँ हाम्रो कालिन्चोक यात्रा सफल भएको छ।
भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you, good bye.
यसरी हाम्रो कालिन्चोक दर्शन यात्रा सकिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।